सबै देश विदेश रहनुहुने सम्पूर्ण महिलाहरूमा हरितालिका तीजको शुभकामना। तीज चाहिँ हामीले वर्षेनी मनाउने गरेका छ। हाम्रो यो डिस्ट्रिक्ट बाइफर्केसन भएपछि 3 वर्षको दौरानमा अहिले डिस्ट्रिक्ट चलिरहेको छ। फर्स्ट मनिश्री सरको पालामा पनि एकदम धुमधामको साथ मनाइयो, सेकेन्ड परमेश्वर सरको पालामा पनि मनाइयो र यो तेस्रो वर्ष हो। यो वर्ष हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन सुमन भट्ट सरको गभर्नरसिप हो र यहाँ यो वर्ष पनि एकदमै ठुलो तरिकाले हामीले एकदम ग्रान्ड तरिकाले मनाउँदैछौँ र यो हाम्रो संस्कृति जगेर्ना होस् हरितालिका तीजको बेलामा भनेर हामीले यो तीज कार्यक्रम मनाइरहेका छौँ। र साथसाथै हाम्रो लायन्स क्लबबाट चाहिँ फेलोसिप पनि बढ्छ, फेलोसिपको लागि पनि र हाम्रो संस्कृति जगेर्नाको लागि पनि यो कार्यक्रम गरिरहेका छौँ। सेवा गर्न, फेलोसिप गर्न साथसाथै अब यो तीज कार्यक्रम भनेको त एकदमै हाम्रो यो परम्परादेखि चलिआएको संस्कृतिको जगेर्ना गर्न पनि यो तीज कार्यक्रम मनाइरहेको छौँ। पहिला पहिला जमानामा थोरै ठाउँमा चाहिँ सीमित थियो, यत्रो धेरै यो मतलब सामाजिक सञ्जाल थिएन, इन्टरनेटको जमाना थिएन, सानो ठाउँ थियो। जुन दरखानी दिनमा मात्रै दरखानी आफ्नो माइती मावला गएर दरखानी चलन थियो। अब अहिले एकदम साथी सर्कल एकदम इन्टरनेटको कारणले गर्दाखेरि एकदम सानो भइसक्यो ठाउँ, अनि हामी मान्छेहरू धेरै भइसक्यौँ, अनि धेरै साथीभाइ जम्मा हुँदाखेरि यतिकै पनि यो एकदम ग्रान्ड भएर धेरैजना भएपछि ग्रान्ड नै हुँदो रहेछ। तर हामीले एकदम आफ्नो संस्कृत जगेर्नाको लागि नै यो मनाइरहेको छौँ। अब यो इन्टरनेटको जमाना भयो अनि धेरै साथीहरू हुनुभयो, अनि एकै दिनमा त आफ्नो आफ्नो माइती मावली आफ्नोमा गएर खानुपर्ने, दरखानी दिनमा खानुपर्ने भएर हामीले त साथीभाइ सबैजना शुभकामना आदान प्रदान गर्न पाइयोस्, तीज रमाइलो गर्न पाइयोस् भनेर चाहिँ यो अहिले एक महिना अगाडि अथवा 10-15 दिन अगाडिदेखि नै यो तीज फेलोसिप मनाउने चलन चलिआएको छ। अहिले केही दशक यतादेखि, धेरै पहिला थिएन, केही दशक यतादेखि हामीले चाहिँ यो अलि अगाडिदेखि नै मनाउने चलन आएको छ। तीज चाहिँ साइत भन्ने भएन, खानी भन्ने भयो नि, दर खानी भन्ने भयो, साइत भएन। दर खानी अगाडि खाए पनि भयो, पछाडि भन्दा अगाडि खाने भयो होइन। त्यो तीजको दिनमा व्रत बस्ने, त्योभन्दा अगाडि नै खाने चलन भयो। तर दसैँ पनि त टिकाको दिनदेखि सुरु हुन्छ, साइतदेखि, टिकाको साइतबाट सुरु भएर 5 दिनसम्म जान्छ नि त, 5 दिन त लाइन्छ नि। एकै ठाउँमा नहुने भएर आफ्नो आफन्त इष्टमित्र टाढा टाढा जानु पर्ने भएर दसैँ पनि टिकाको साइत सुरु भएपछि 5 दिनसम्म हुन्छ। तीज चाहिँ अब यो पहिले खानुपर्ने चलन पहिल्यैदेखि त्यो भएर होला, पहिल्यैदेखि नै भयो, साथी सर्कल ठुलो भएर पहिल्यैदेखि नै भयो। अब जस्तो अहिले सबै कामकाजी महिलाहरू हुनुहुन्छ, तपाईँले हेर्नुभयो भने धेरै जसो शनिबार नै छ। किनभनेदेखि यो भाद्र महिनादेखि लाएदेखि दुईवटा शनिबार भयो, 8 गते शनिबार। अनि अहिले सबै महिलाहरू पनि लगभग कामकाजी नै हुनुहुन्छ, अनि त्यस कारणले शनिबार चाहिँ अलि धेरै नै यो सबै ठाउँ जसोमा पार्टी प्यालेसहरू नै भरि हुने अथवा चाँडै अगाडिदेखि नै खाने, त्यसले गर्दाखेरि नै भएको हो। त्यो दसैँको टिकाको कुरा पनि दसैँको टिकाको पनि पछिसम्म लाइन्छ नि त, त्यही होला सायद। खाने मात्रै भनेर खाने मात्रै होइन, अब यही अब धेरै अब महिलाहरू कामकाजी हुनुभयो, धेरैजनासँग सम्पर्क बढ्दै गयो। लौ न त दिदीबहिनीहरू बसेर खाउँ, एक दिन रमाइलो गरौँ, दरखानी दिनमा त आफ्नो माइती मावलीमा जानै छ, त्योभन्दा पहिला शुभकामना आदान प्रदान गरौँ, तीजको बधाईहरू दिउँ, गिफ्टहरू साटासाट गरौँ, चुरापोते धागो टिका यस्तै साटासाट गरौँ भनेर चाहिँ यो अहिले केही दशक अगाडिदेखि मात्रै चलाइएको चलन हो यो।